रोलिङ।
Rolling.
Action.
हेर त यो कस्तो छ, सुनौलो के यो त, यसमा त तिमी परी देखिन्छौ, परी।
आन्टी।
म कमाउँछु भाइ त। त्यस्तो वेमा त्यस्तोमा त खै गर्दैन। मलाई चाहिँ कस्तो मान्छे मनपर्छ भने एकदमै आउँदैन आउँदैन।
तपाईँले जिन्दगीमा कन्ट्रोल गर्न नसक्ने पाँचवटा चिज के के हुन्?
ए भने त नि, यही त भनेको।
यो त
हिट नेपाल, जे हिट त्यही फिट।
वर्षाजी चाहिँ म्युजिकलीको बहुत क्रेजी है, क्रेजी हो?
क्रेजी चाहिँ होइन, तर यहाँ फ्री टाइम भएको बेला चाहिँ गरिराख्नु मन लाग्छ।
त्यो एकदम धेरै देख्छु कि मैले तपाईँलाई म्युजिकलीमा, होइन?
म धेरै फ्री भएको पनि हुनसक्छ। हजुर,
कस्तो खालको चाहिँ त्यो हुन्छ नि जुन गीत डायलगहरू कस्तो खालकोमा चाहिँ बढी इन्ट्रेस्ट लाग्छ तपाईँलाई?
मलाई चाहिँ प्रायः जस्तो कमेडी हुन्छ नि, जुन जसले हेर्दाखेरि पनि एकदमै हाँसोस् होइन, ए रमाइलो भयो, मजा भयो भन्ने हुन्छ नि। सो त्यस्तो त्यस्तो प्रायःहरू गर्न मन लाग्छ, तर धेरै सेन्टीहरू पनि भइरहेको हुन्छ, तर त्यस्तो खासै चाहिँ गर्दिनँ। अब मेरो उद्देश्य चाहिँ खासमा जसले हेर्नुहुन्छ सबैलाई इन्टरटेन गराउने मात्र हो होइन। अनि सो प्रायः जसो म कमेडी नै गरेर आउँछु।
है, ओके, भनेपछि कमेडी फिल्मै गर्दै हुनुहुन्छ अहिले पनि, म्युजिकलीको प्रभाव हो क्या?
हजुर हजुर। होइन, it's just like अब इन्टरटेनमेन्ट फिल्डमा आइसकेपछि अडियन्सहरूलाई रमाइलो गराउनु पर्ने हाम्रो दायित्व कर्तव्य जस्तो लाग्छ। सो त्यही भएर अलिक कमेडीतिर।
तपाईँ चाहिँ जतिसुकै जे भए पनि बहुत किन यस्तो राम्री चाहिँ तपाईँ कसरी हो?
म मोटो भएर राम्रो,
होइन साँच्चै भने के खानुहुन्छ, के लाउनु, के चाहिँ?
म सबै खान्छु कि होइन। म मेरो यो डाइटिङ प्लान्सहरू हुन्छ नि, यस्तो हुँदैन, त्यही भएर जे पनि खाइरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ ग्लो आएको होला हल्का।
आफू चाहिँ कति राम्रो लाग्छ तपाईँलाई?
म आफू चाहिँ ठिकै, मभन्दा मेरो मामु चाहिँ राम्रो लाग्छ मलाई।
ओके,
म चाहिँ मामुको अलिअलि प्रभाव, मम ड्याडको प्रभाव परे जस्तो लाग्छ ममा।
जिन प्रभाव।
हजुर,
10मा कति दिनुहुन्छ आफ्नो सुन्दरतालाई?
5-6।
4 चाहिँ केमा कमी रह्यो? हाइट,
हाइट अनि गाला अलिक ठुलो छ नि त, त्यही भएर।
गाला र हाइट चाहिँ अलिक अभाव भयो जस्तो लाग्छ होइन?
हजुर हजुर।
तपाईँ त के अरे त्यो गाला घटाउन, हाइट त बढाउन मिल्दैन होइन, गाला घटाउन बडी घटाउनको लागि अस्ट्रेलियासम्म पनि पुग्नुभयो के के भन्ने कुरा
ओके, फर्स्ट थिङ चाहिँ होइन, खासमा म दुब्लाउनलाई भनेर अस्ट्रेलिया गएँ होइन। खासमा मेरो माइजू हुनुहुन्थ्यो, उहाँ प्रेग्नेन्ट हुनुहुन्थ्यो, सो त्यही भएर म अस्ट्रेलिया गएको थिएँ।
सर्ट हो।
अनि कतिजनाले चाहिँ म घुम्नलाई भनेर पनि भनेको थिएँ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ सायद त्यो अलिअलि इस्युजहरू आयो होला।
तपाईँको सर्ट यहाँ रेडी भएर रहेछ होइन?
हजुर, अलिअलि।
अडियन्सलाई भनिदिनुहोस् हामी सर्ट पछि फेरि आउँछौँ होइन,
म मेरो सर्ट पछि फेरि आउँछौँ, तपाईँहरू बसिराख्नु होला।
हेर्दै गर्नु।
पछि पर्दैन होला, ब्रस गरेर मेरो खासै पसिना आउँदैन कि।
के पनि नगुमु।
रमेश, एउटा लाइट कर्नरमा बाउन्स गरेर या त्यहाँ फ्ल्याग राखेर उताबाट हल्का।
Welcome, म फेरि आएँ।
फेरि आउनुभयो है? कतिको सपिङ गरेर आउनुभयो?
सपिङ 15,500को सपिङ।
एउटै कपडाको 15,000?
हजुर,
जिन्दगीमा अहिलेसम्म तपाईँले यति महँगो सपिङ एउटै कपडाको लागि कतिसम्म पैसा हाल्नु भएको छ?
मैले 25सम्म हालेको छु।
25सम्म?
त्यो चाहिँ लाइक एकदमै राम्रो लेहेङ्गा थियो, त्यसको लागि हालेको थिएँ।
कसले किनिदिएको थियो? आफूले किने?
आफैले म कमाउँछु भाइ त।
ए है। जस्तो चौका दाउमा सन्तोष दाईसँग डेटिङ आउनु भएको छ होइन? हो नि, त्यति भन्न कति गाह्रो।
हजुर हजुर,
तपाईँलाई चाहिँ यस्तो रियल लाइफमा चाहिँ हुन त तपाईँ प्रेममा हुनुहुन्छ होइन, सन्तोष दाई एजका जुन मानिसहरू हुन्छन् तिनले कतिको एट्र्याक्सन गर्छ?
त्यस्तो वेमा त्यस्तोमा त खै गर्दैन। मलाई इभन मलाई चाहिँ कस्तो मान्छे मनपर्छ भने एकदमै फर्मल लुगाहरू हुन्छ नि, सर्ट अनि कपडाको प्यान्ट या न त जिन्समै अनि कोट, यस्तो यस्तो लगाएको मान्छेहरूले चाहिँ धेरै एट्र्याक्ट गर्छ। अनि यहाँ जसले लगाए पनि म एट्र्याक्ट गर्छ मलाई।
त्यो जुन उमेरको मान्छेले लायो नि भयो।
हजुर हजुर, because कस्तो स्मार्ट देखिन्छ नि त, सो या त्यही भएर।
अहिलेसम्म तपाईँलाई यस्तो फेसबुकमा त तपाईँलाई धेरै प्रपोजहरू आउँछ होला होइन, यो एजको मानिसहरूबाट आएको छ?
हजुर, खै त्यो चाहिँ यादै गरेको छैन मैले अहिलेसम्म।
कसैले भेटेर म तिमीलाई मन पराउँछु त्यो टाइप,
छैन छैन छैन, अहिलेसम्म मलाई त्यस्तो आएको छैन।
त्यो तपाईँ चाहिँ बुक हुनुहुन्छ भनेर थाहा भएर होला कि है?
होला, हुनसक्छ। मेरो ममले अस्ति पनि भन्छ त्यो, सायद त्यही भएर होला।
अस्ति मम्मीसँग आउँदाखेरि बिहेको कुरा पनि आएको थियो अरे एउटा अनलाइनमा,
हजुर हजुर,
मम्मी के भन्नुहुन्छ?
तपाईँले हेर्नुभयो भने त्यही होइन, अब सरप्राइज भनौँ न।
दिक्क लाग्छ होला बिहे कहिले गर्नुहुन्छ भन्दाखेरि।
होइन होइन, खुसी लाग्छ, डेफिनेटली खुसी लाग्छ। अब सबैजनाले यति धेरै माया दिनुभएको छ होइन, सबैजनाले सोध्नुहुन्छ मलाई कमेन्टमा, मेसेजहरूमा सोधिरहनुहुन्छ बिहे कहिले गर्ने। सो या सरप्राइज सरप्राइज।
बर्षा राउत एकदम राम्री हुनुहुन्छ, अघि नै मैले प्रशंसा गरिसकेँ होइन, तर तपाईँलाई प्रायः चाहिँ एकदम त्यो अलि बोल्ड हट तरिकाले न सार्वजनिक कार्यक्रममा देखिन्छ न फिल्ममा देखिन्छ, किन होला?
Thank हजुर, मलाई नसुहाउने भएर पनि हुनसक्छ।
आज त सुहाइरहेछ।
Thank you. होइन, म खासै हतपत्त त्यस्तो म कम्फर्टेबल हुँदिनँ कि, अनि आफूलाई कम्फर्टेबल नभएको चिजहरू म अब सिनमा भयो भने मात्र हो, अदरवाइज रियल लाइफमा चाहिँ म अनकम्फर्टेबल चिजहरू चाहिँ म गर्दिनँ।
सो अफ गर्नुपर्छ भन्ने मान्यता छैन।
छैन मलाई अब के सोभ गर्नु यो शरीरको हो, हे भगवान्। होइन होइन, म जेमा कम्फर्टेबल हुन्छु I feel like के यसमै हुन्छ भने जस्तो हुन्छ, त्यही हो।
राम्रो छ नि। ए ओके, भनेपछि तपाईँलाई चाहिँ त्यो खालको दृश्यहरू चाहिँ रियल लाइफमा पनि कम्फर्टेबल नभएर तपाईँले नलगाएको।
म कम्फर्टेबल नभएर चाहिँ हो। हजुर, एकदमै ठिक छ मेरो लागि।
कुर्ता सुरुवाल पाएटै ठिक छ। सन्तोषजीको प्रेसर आउँछ र यस्तो ड्रेस नलाउनलाई?
होइन होइन, ऊ त इनफ्याक्ट भन्छ मलाई राम्रो राम्रो होइन, यस्तो यस्तो बोल्ड लुगाहरू युज गर, लगा, यस्तो यस्तो भन्छ ऊ होइन, तर अब आफू कम्फर्टेबलै हुँदैन अनिखेर।
तपाईँले अस्ति एउटा फिल्ममा चाहिँ फुपूको रोल गर्न मान्नु भएन भन्ने समाचार आएको थियो नि, नमाने हो?
ए हजुर हजुर, होइन होइन, कुरा चाहिँ भएको थियो, बट मैले त्यो म आफैलाई चित्त नबुझेर हो, मलाई त्यो फुपूको रोल भयो भनेर होइन। मैले अब कस्तो कस्तो रोल पनि गरेको छु होइन, मलाई त्यो सेकेन्ड्री क्यारेक्टरले केही म्याटर गर्दैन।
तर तपाईँले चाहिँ जस्तो नर्मल्ली अहिले नै म भर्खरै करियर स्टार्टिङ गरेर एउटा स्टारडम मेन्टेन गरिरहेको बेलामा फुपू गर्दाखेरि दर्शक भड्किन्छन् कि भन्नुभएको थियो अरे।
ए होइन होइन, जस्तो म एउटा यस्तो प्रेम कहानीमा मैले 22 वर्षको बच्चाको, 22 वर्षको युवाको
को बच्चाको युवतीको?
आमा बनेर पनि गर्नु परेको थियो। मैले डेफिनेटली त्यसलाई पनि स्वीकारेको छु होइन।
ए ओके।
आफूलाई चित्त लाग्यो, आफूलाई चित्त बुझ्यो भने त गर्ने हो नि फिल्म पनि होइन, अब चित्त नबुझेको भने त किन गर्नु?
आमाको रोल गर्दाखेरि चाहिँ रियल लाइफमा आमा बन्ने फिलिङ्स आउँछ?
आउँदैन आउँदैन त्यस्तो चाहिँ।
कसैले बेबी खेलाएको देख्दाखेरि?
होइन, अब त्यो हेरुन्जेल एकछिन रमाइलो चाहिँ हुन्छ, तर थाहा छ नि भित्र मैले मेरो भाइहरूलाई पनि हुर्काएको हो होइन। म कति 9 वर्ष हुँदाखेरि मेरो भाइ जन्मेको थियो, जुडुवा भाइ थियो, अनि भाइहरूलाई अझ पनि याद छ, मेमोरी छ भाइहरूलाई हुर्काएको ओरेको।
ओके। छक्का पन्जामा पनि हो क्या अरे सायद तपाईँले श्रीकाली चौरमा चाहिँ एउटा बच्चासँग खेलिरहेको
ए हजुर हजुर, ऊ चाहिँ अब त्यतिखेर हाम्रै फिल्मको पार्ट थियो, अनि त्यतिखेर आएर चाहिँ मैले फोटो खिचेको थिएँ उसँग।
है?
हजुर,
ओके। वर्षाजीले जति ट्राई गरे पनि घट्नु भएन तपाईँ,
घट्दैछु कि म बिस्तारै।
कति केजी घट्नु?
म खास कुरा के हो भने मेरो ममले पनि भन्थ्यो होइन, त्यो कुरा एकदमै सही हो। म खाना कन्ट्रोल हुँदै हुँदैन मबाट होइन, फिट्टिकै पनि हुँदैन होइन। भयो भने एक हप्ता दुई हप्ता होला होइन, त्योभन्दा बेसी म गर्नै सक्दिनँ क्या। बरु वर्कआउट भने म जति गरे नि सक्छु होइन, थाकी थाकी भने म गर्न सक्छु होइन, तर म खाना कन्ट्रोलै गर्न सक्दिनँ क्या। यो चाहिँ मेरो लागि एकदमै ठुलो चुनौती हो।
नाकमा सेन्ट आएपछि चाहिँ मन
हजुर, एकदम एकदम एकदमै सक्दिनँ क्या म, त्यसले गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुने हो।
तपाईँले जिन्दगीमा कन्ट्रोल गर्न नसक्ने 5वटा चिज के के हुन्?
मिठाई, थकाली खाना, पिज्जा त सक्छु आजकल। मिठाई र थकाली खानाहरू चाहिँ म सक्दै सक्दैन कन्ट्रोल गर्न। मामुले पकाएको खसीको मासु, पिरो नहालेको झोल भाइ, म पिरो खान सक्दिनँ। अनि त्यसपछि गुन्द्रुकको बास्ना अनि तामा।
त्यो खानेकुरा भयो।
हजुर।
मैले 5वटा कन्ट्रोल गर्न नसक्ने चिज भनेको थिएँ, यो त खाना हो नि त।
ए भन्यो त नि, यही त हो नि कन्ट्रोल।
ओके,
ल खाना, फिल्म हेर्न छोड्न सक्दिनँ, युट्युब अनि एक्टिङ अनि
डेटिङ।
डेटिङ होइन। म होइन, मेरो स्वर नराम्रो भए पनि म गीत गाउन चाहिँ छोड्न सक्दिनँ।
ल लास्टमा एउटा गीत गाइदिनु, सुटिङ फेरि सुरु हुनुला।
मेरो गीत राम्रो छैन कि स्वर, मेरो स्वर सुन्नु न यस्तो छ।
प्लिज एउटा गीत गाइदिनुहोस्, गाउनुहोस्।
मैले माया मागिरहेको छु, तिमी केही जवाफ दिन्नौ, तिमीले मलाई माग्ने बनायो।
ल तपाईँको चौका दाउ निकै राम्रो चलोस् वर्षाजी, तपाईँलाई धेरै दर्शकले माया गर्नुहुन्छ होइन, तपाईँलाई सधैँ यस्तै माया पाइराख्नु होला।
हस्, thank you, thank you, thank you so much, thank you, thank you, thank you, thank you, bye, thank you, thank you, bye.
Thank you very much. तपाईँ यत्तिकै राम्रो हुन्छ, नघट्नुहोस्। हस्, thank you.
Hit Nepal, जे हिट त्यही फिट।